नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाका सक्रिय संक्रमितको संख्या 90,000 भन्दा तल झर्यो। सक्रिय संक्रमितको संख्या 89,217 जना मात्र। गुल्मीमा जेठ 31 गतेसम्म लम्बियो निषेधाज्ञा। अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह। गुल्मीमा पछिल्लो 24 घण्टामा 52 जनामा कोरोना संक्रमणको पुष्टि। जिल्लामा सक्रिय संक्रमितको संख्या 583 जना मात्र। र उत्पादन भएका बिरुवाहरू बिक्री नहुँदा किसान चिन्तित। स्थानीय तहले जिल्लामै हुर्केका बिरुवाहरू खरिद गरिदिन आग्रह।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट सक्रिय संक्रमितको संख्या 90,000 भन्दा तल झरेको छ।
पछिल्लो 24 घण्टामा 6636 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 89,217मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,471 जनाको PCR परीक्षण गर्दा 3024 जना र 3262 जनाको एन्टिजेन परीक्षण गर्दा 455 गरी 3479 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 28.9%मा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा प्राप्त विवरण अनुसार 99 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7898 पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 52 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 18 जना र एन्टिजेन परीक्षण गर्दा 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। मुसिकोट नगरपालिकामा 19 जना, रुडी क्षेत्र गाउँपालिकामा 16 जना, छत्रकोट गाउँपालिकामा 13 जना, सत्यवतीमा 2 जना, धुरकोट र कालीगण्डकी गाउँपालिकामा 1-1 जना गरी 52 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 55 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमित 583 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा जिल्लामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 84 जनाले ज्यान गुमाइसकेका छन्। गुल्मी जिल्लामा निषेधाज्ञा जेठ 31 गतेसम्म थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जेठ 31 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। जिल्लामा गत वैशाख 18 गते रातिदेखि जारी हुँदै आएको निषेधाज्ञाको समय 24 गते राति 12 बजे सकिँदैछ। कोरोना संक्रमणको दोस्रो लहर नेपालमा तीव्र गतिमा फैलिरहेकोले त्यसको सतर्कता स्वरूप जिल्लामा निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले जानकारी दिनुभयो। जिल्लामा केही लचिलो बन्दै निषेधाज्ञाको समय परिवर्तन गरिएको छ। यसअघि खाद्य वस्तु बेच्ने पसलहरू खोलिँदै आएकोमा बैंक तथा वित्तीय संस्थाहरू पनि खोलिने भएको छ। निषेधाज्ञाका अवधिमा अत्यावश्यक उपभोग्य खाद्य वस्तु बेच्ने पसल, दुध, तरकारी, फलफुल, माछा, मासु, पानी, ग्यास, पेट्रोलियम पदार्थ तथा निर्माण सामग्रीका पसलहरू एग्रोभेट बिहान 7 देखि 10 बजेसम्म खुलाउन पाइने भएको छ। यसअघि 9 बजेसम्म मात्रै समय तोकिएको थियो। वाणिज्य बैंक तथा विकास बैंक, बीमा कम्पनी, वित्तीय संस्था तथा सहकारी बाहेक अरू बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालन गर्न पाउने भएका छन्। यसअघि जिल्लामा गरिएको निषेधाज्ञामा बैंक तथा वित्तीय संस्थाहरू पनि पूर्ण रूपमा रोक लगाइएको थियो। निषेधाज्ञामा खाद्यान्न, तरकारी, फलफुल, दुध, पानी, औषधि बोक्ने मालवाहक गाडी र एम्बुलेन्स बाहेक मोटरसाइकल सहित अन्य सम्पूर्ण सवारी साधनहरूलाई पूर्ण रूपमा रोक लगाइएको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक काम बाहेक नागरिकहरू बाहिर ननिस्कन समेत आग्रह गरिएको छ। अस्पताल, औषधि पसल 24 घण्टा खुला रहनेछन्। तोकिएका क्षेत्र बाहेक अन्य सम्पूर्ण क्षेत्र बन्द रहने निर्णय भएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने वा आदेशको पालन गर्ने गराउने कार्यमा अवरोध गर्ने जुनसुकै उप प्रचलित कानुन बमोजिम कारवाही हुने प्रशासनले जनाएको छ। उपर्युक्तानुसारको निर्णय कार्यान्वयन गराउन नेपाल प्रहरी सशस्त्र प्रहरी बलका अतिरिक्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 2 बमोजिम नेपाली सेनाको समेत सहयोग लिने निर्णय गरिएको छ। राजनीतिमा सक्रिय व्यक्तिहरू कृषि पेसामा कमै भेटिन्छन्। त्यसैमध्येका एक हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गुल्मीका अध्यक्ष वीरबहादुर कार्की। उहाँको राजनीतिक क्षेत्रमा जति सक्रियता छ त्योभन्दा अझ बढी कृषि कर्ममा उहाँ सक्रिय हुनुहुन्छ। सुन्तला, कागती लगायतका फलफुलका बिरुवाहरू उत्पादन गर्ने उहाँलाई भने अहिले बिरुवा बिक्रीको चिन्ता परेको छ। हेरौँ एक रिपोर्ट।
सुन्तला, कागती लगायतका बिरुवामा पानी राख्ने, गोडमेल गर्ने तथा अन्य फलफुलका बिरुवा हुर्काउने कार्कीको दैनिकी हो। मालिका गाउँपालिका वडा नम्बर 5 छापैले स्थायी घर भएका कार्की हाल तमघासमा बसोबास गर्नुहुन्छ। आवश्यकता अनुसार जिल्लाका विभिन्न बैठकमा सहभागी हुने वीरबहादुर कार्कीले कुल 8 रोपनी जग्गामा सुन्तला, कागती लगायतका फलफुलका बिरुवा र घाँस तथा घाँसको बिरुवा उत्पादन गर्नुहुन्छ।
सुन्तला, कागती, मौसम अनार धेरै जातका बिरुवाहरू यहाँ 20-30 हजारको सेरोफेरोमा 30,000 कागती, 30,000 40-50 हजार सुन्तला जति मेरो नर्सरीमा रहेको छ।
8वटा टनेलमा कागती, सुन्तला, अनार लगायतका नर्सरी छन्। सुन्तला र कागतीका केही बिरुवा टनेल बाहिर पनि छन्। उहाँसँग अहिले 40,000 सुन्तला, 30,000 कागती, टिमुर, किवी, चियापत्ती, मौसम, अनार, कुरिलो लगायतका अन्य फलफुलका बिरुवा पनि छन्। वर्षायाम सुरु भए यो समय बिरुवा बिक्री हुने समय हो। गत वर्ष बागलुङ र पर्वत तथा 2 वर्ष अगाडि दैलेखबाट समेत मानिसहरू आएर बिरुवा लगेका थिए। जिल्लाका स्थानीय तहले जिल्लामै हुर्केका बिरुवा खरिद नगरिदिँदा यस वर्ष फेरि बिरुवा कहाँ बिक्री गर्ने भन्ने उहाँमा चिन्ता पलाएको छ।
यहाँ धेरैजसो स्थानीय तहहरूले बाहिरबाट ल्याउने र किसानहरूलाई वितरण गर्ने गर्नुभएको छ। तर चाहिँ यो 1500 लगभग उचाइ 1500 उचाइमा रहेको यो सुन्तला कागती 1000-1200मा लगाउँदाखेरि अति नै उत्तम हुने भएको हुनाले यहाँबाट नै लैजाँदा राम्रो हुन्थ्यो।
2042 सालमा 19 वर्षको उमेरदेखि राजनीतिमा सक्रिय कार्कीले 2064 पछि व्यावसायिक खेती गर्न सुरु गर्नुभयो। सुरुमा हालको मालिका गाउँपालिकाको सिलादीमा खेती गरेका कार्कीले 8 वर्ष यता सदरमुकाममै बिरुवा उत्पादन कार्यमा लाग्नु भएको छ। राजनीति गर्न कुनै न कुनै पेसा गर्नुपर्ने भएकोले आफूले कृषि रोजेको उहाँ बताउनुहुन्छ।
आत्मनिर्भरका निम्ति राजनीति पनि गर्ने र सँगसँगै कृषिलाई पनि सहयोग लैजाने, नेपाली जनता र नेपाली सर्वहारा वर्गको पक्षमा काम गर्ने र कृषिलाई सपोर्ट गर्ने, कृषिलाई चाहिँ मुख्य अब आधार बनाएर राजनीतिलाई पनि अगाडि बढाउनुपर्छ। हामीले चाहिँ कृषि गरेर पनि राजनीति गर्न सक्छौँ, समाजसेवा गर्न सक्छौँ भन्ने नै मुख्य उद्देश्य हो।
जिल्लामा उत्पादन भएका कृषिजन्य सामग्री बिक्री नहुने समस्या समग्र जिल्लाभरको नै हो। जिल्लाका स्थानीय तहले बाहिरबाट जिल्लामा खरिद गर्ने तर जिल्लाभित्रैको उत्पादनलाई व्यवस्था गर्दा किसानहरूमा पनि निराशा छ। यसमा राज्यले कसरी सहजीकरण गर्छ त? कृषि ज्ञान केन्द्रका प्रमुख कोमल साई।
अहिले बिरुवा लगाउने सिजन आइरहेको हुँदाखेरिमा चाहिँ लिखित रूपमा कार्यालयलाई जानकारी गराइदिन आउनको लागि मैले कृषि ज्ञान केन्द्र गुल्मीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि कहाँ यो जिल्लामा चाहिँ कुन ठाउँमा बिरुवाको माग बढी भइरहेको छ र कहाँ चाहिँ डेफिसिट छ त्यो कुरालाई चाहिँ आपूर्ति सहज रूपमा आपूर्ति गर्नको लागि चाहिँ कृषि ज्ञान केन्द्र प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
कृषिबाट नै समृद्धि खोजिरहेको सरकारले कृषिजन्य सामग्रीको उचित बजारीकरणको व्यवस्था मिलाउनुपर्छ। Umakant Pokharel, B television, Gulmi.
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
एभरग्रिन पार्टी प्यालेस तमघासले जेठ 1 गतेबाट गुल्मी अस्पतालका कोभिड-19 संक्रमितहरूका लागि दैनिक 3 पटक सुप खुवाउँदै आएका छन्।
बिहान मसरुम सुप, दिउँसो चिकन र साँझ मटन सुप खुवाउँदै आएको प्यालेसका सञ्चालक झविन्द्र बस्नेतले बताउनुभयो। बस्नेतले 14 वर्षदेखि होटल व्यवसाय सञ्चालन गर्नुभएको छ। उहाँले महामारीका बेला आफूलाई पैसाले पुगेर नभई मानवता मात्रै प्रकट गरेको बताउनुभयो। निषेधाज्ञा हटेपछि पनि गुल्मी अस्पतालमा सुत्केरी हुन आउनेहरूका लागि निशुल्क सुप र ज्वानो पानीको व्यवस्था गर्ने मनसाय बनाएको बस्नेतले बताउनुभयो। बस्नेतले दैनिक 3 पटक सुप बोकेर अस्पताल पुग्नुहुन्छ। यो ज्यादै चुनौतीपूर्ण काम हो। उहाँले जोखिमकै बीच मानवीयताको गतिलो उदाहरण प्रस्तुत गर्नुभएको छ। गुल्मी अस्पतालका कोभिड संक्रमित कुरुवा र स्वास्थ्यकर्मीहरूलाई पनि सुप खुवाइएको छ। नेपाल रेडक्रस सोसाइटी गुल्मीले कोभिड-19 अस्पताल इस्माका लागि एक थान कन्सन्ट्रेटर प्रदान गरेको छ। नेपाल रेडक्रस सोसाइटी गुल्मीका मन्त्री लालबहादुर कुँवरले कन्सन्ट्रेटर गाउँपालिकाका प्रमुख लक्ष्मण विष्ट मार्फत कोभिड-19 अस्पतालका प्रमुख डाक्टर निश्चल शर्मालाई प्रदान गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशले जिल्ला शाखालाई 2 थान कन्सन्ट्रेटर र स्वास्थ्य सुरक्षाका महत्त्वपूर्ण सामग्री वितरण गरेको थियो। गाउँपालिकाका प्रमुख विष्टले जिल्लामा 2 थान मात्र अक्सिजन कन्सन्ट्रेटर आउँदा पनि इस्मालाई सम्झिएकोमा रेडक्रस गुल्मी र समन्वय गर्ने सबैलाई धन्यवाद दिनुभयो। साथै उहाँले हरेक विपदमा रेडक्रसबाट इस्माले पाउँदै आएको सहयोगले आगामी दिनमा पनि निरन्तरता पाउने आशा व्यक्त गर्नुभयो। विष्टले नेपाल रेडक्रस सोसाइटीमा वडागत उपशाखाहरू पनि जिल्लाबाट प्राप्त स्वास्थ्य सुरक्षाका सामग्री वितरण गर्नुभयो। जिल्ला शाखाबाट उपशाखामा प्रदान गरिएका मास्क, सेनिटाइजर, साबुन लगायतका सामग्रीहरू पनि स्वास्थ्य चौकीहरूमा वितरण गरिने नेपाल रेडक्रस सोसाइटी गुल्मीका मन्त्री लालबहादुर कुँवरले जानकारी दिनुभयो। उहाँले इस्मामा संक्रमण पनि उच्च र कोभिड अस्पतालमा पनि थुप्रैको उपचार भएकाले आवश्यकताकै आधारमा अक्सिजन कन्सन्ट्रेटर माग गरिएको बताउनुभयो। कार्यक्रम नेपाल रेडक्रस सोसाइटी दोहलीका उपशाखा कोषाध्यक्ष कृष्ण रिजालको अध्यक्षता, गाउँपालिकाका अध्यक्ष विष्टको प्रमुख आतिथ्यता र रेडक्रस हस्तीचौर सभापति शेरबहादुर कुँवरको सञ्चालनमा सम्पन्न भएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। कोरोनाका सक्रिय संक्रमितको संख्या 90,000 भन्दा तल झर्यो। सक्रिय संक्रमितको संख्या 89,217 जना मात्र। गुल्मीमा जेठ 31 गतेसम्म लम्बियो निषेधाज्ञा। अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह। गुल्मीमा पछिल्लो 24 घण्टामा 52 जनामा कोरोना संक्रमणको पुष्टि। जिल्लामा सक्रिय संक्रमितको संख्या 583 जना मात्र। र उत्पादन भएका बिरुवाहरू बिक्री नहुँदा किसान चिन्तित। स्थानीय तहले जिल्लामै हुर्केका बिरुवाहरू खरिद गरिदिन आग्रह। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।